अलिकति साहसी बन्नुहोस्, सानोतिनो जोखिम लिनुहोस्, केही नयाँ प्रयास गर्नुहोस्, आफ्नो जीवनमा थोरै रौनकता थप्नुहोस्। तपाईँ म गर्न सक्छु भनेर आफूमा विश्वास गर्नुहोस्। विश्वास गर्नु भनेको आधा बाटो तय गरिसक्नु हो। यदि तपाईँले कुनै कुराको बारेमा धेरै सोच्नुहुन्छ भने तपाईँ त्यसलाई कहिल्यै पुरा गर्न सक्नुहुन्न। तपाईँको जीवनको गुणस्तर तपाईँले अनिश्चितताहरूलाई कति सहज रूपमा व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने कुरामा निर्भर रहन्छ। तपाईँको मन शान्त छ भने त्यही नै सुखी जीवन हो। जसले अस्तित्वलाई बुझेको छ उसलाई सुखी जीवनका लागि भौतिक चिजहरूको आवश्यकता पर्दैन। तपाईँ कति लामो समयसम्म बाँच्नुभयो भन्दा पनि तपाईँ जीवन कसरी बिताउनुभयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। सुखी जीवनको लागि मात्र तीन कुराहरू आवश्यक छ: तपाईँको स्वास्थ्य, तपाईँको उद्देश्य र तपाईँले माया गर्ने मानिसहरू। कठिन र अर्थपूर्ण कामले सजिलो र अर्थहीन कामभन्दा बढी सन्तुष्टि दिन्छ। यस क्षणमा खुसी हुनुहोस्। यो क्षण नै तपाईँको जीवन हो। तपाईँ आफ्नो विचार बदल्नुहोस् अनि मात्र तपाईँ आफ्नो संसार बदलिएको पाउनुहुनेछ। हरेक कुरामा सुन्दरता हुन्छ, तर सबैले यसलाई पहिचान गर्न सक्दैनन्। मानिसले जे कुरा विश्वास गर्छ ऊ त्यही बन्दछ। के तपाईँ जीवनलाई माया गर्नुहुन्छ? त्यसो हो भने समय खेर नफाल्नुहोस्, किनकि जीवन यही चिजले बनेको हुन्छ। जीवनमा कुनै काम गर्नलाई म अहिले पूर्ण रूपमा तयार छैन भन्नु एकदम खतरनाक कुरा हो, किनकि तपाईँ पूर्ण रूपमा तयार त कहिल्यै हुन सक्नुहुन्न। तपाईँको बानी परिवर्तन नभएसम्म तपाईँको जीवन परिवर्तन हुन सक्दैन। जीवन तपाईँले हेर्नको लागि एउटा चलचित्र होइन, यो त एउटा किताब हो जुन तपाईँले लेख्नुहुन्छ। तपाईँ अरूले भनेको कुरा गरेर होइन, तपाईँलाई जे महत्त्वपूर्ण लाग्छ त्यही गरेर जीवनको अर्थ पाउनुहुनेछ। सपना पुरा हुने सम्भावनाले नै जीवनलाई रोचक बनाउँछ। जीवन तपाईँको विचारहरूको ऐना हो। यो संसारमा अलिअलि पागल हुनुले तपाईँलाई ठिक ठाउँमा रहन मद्दत गर्दछ। जब तपाईँ अनावश्यक कुराहरूको वास्ता गर्न छोड्नुहुन्छ तब जीवन अझ राम्रो लाग्न थाल्छ। मन नै सबै थोक हो। तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। आफैलाई खोज्नु जीवन होइन, बरु आफैलाई सिर्जना गर्नु जीवन हो। यदि तपाईँ सुखी जीवन जिउन चाहनुहुन्छ भने यसलाई मानिस वा वस्तुहरूसँग होइन, बरु एउटा लक्ष्यसँग जोड्नुहोस्। जब हामी कुनै लक्ष्य प्राप्तिका लागि प्रयास गर्छौँ तब मात्र जीवन अर्थपूर्ण लाग्छ। जब तपाईँ भित्रबाट परिवर्तन हुनुहुन्छ, जीवन बाहिरबाट पनि परिवर्तन हुन्छ। आफैलाई नजाँचेको जीवन जिउन लायक छैन। तपाईँको मनको गुणस्तर नै तपाईँको जीवनको गुणस्तर हो। जीवन एकपटकको लागि मात्र मिल्छ। यदि तपाईँले यसलाई सही तरिकाले जिउनुभयो भने एक पटक नै पर्याप्त हुन्छ। तपाईँको समय सीमित छ, त्यसैले अरू कसैको जीवन जिउनमा यसलाई खेर नफाल्नुहोस्। प्रेम लक्ष्य हो, जीवन यात्रा हो। जीवन साँच्चै सरल छ, तर हामी यसलाई जटिल बनाउन जोड गर्दछौँ। तपाईँले गर्न सक्ने सबैभन्दा ठुलो साहसिक कार्य भनेको आफ्नो सपनाको जीवन जिउनु हो। जीवनमा सफलताको पूर्ण ग्यारेन्टी कहिल्यै पनि हुँदैन। लक्ष्य र सपनाहरू हुनु राम्रो हो, तर आफ्नो जीवनमा प्रभाव पार्न र परिवर्तन ल्याउनका लागि तपाईँले हरेक दिन निरन्तर कर्म गर्नुपर्ने हुन्छ। आफूलाई विगत र भविष्यबाट अलग गरेर वर्तमानमा जिउनुहोस्। जीवन वर्तमानमै छ। जीवनको मुख्य खतरा भनेको तपाईँले धेरै सावधानी अपनाउनु हो। सुखी जीवनको पहिलो नियम कम अपेक्षा राख्नु हो। जीवनको कुनै पनि परिस्थितिमा तपाईँसँग सधैँ तीन विकल्पहरू हुन्छन्: परिवर्तन गर्ने, स्वीकार गर्ने वा छोड्ने। आफ्नो जीवनमा प्राथमिकताहरूको एउटा क्रम सिर्जना गर्नुहोस् जसले तपाईँलाई वास्तवमा के महत्त्वपूर्ण छ भनेर सम्झाओस्। जीवन छोटो, अनमोल र सुन्दर छ। यसलाई सानातिना कुरामा खेर नफाल्नुहोस्। जीवन कठिन, अन्यायपूर्ण र कहिलेकाहीँ बुझ्न नसकिने पनि हुन्छ। यसमा धेरै नसोच्नुहोस्, अघि बढ्नुहोस्। जब तपाईँ कुनै अनावश्यक कुरालाई यस भन्नुहुन्छ तब तपाईँ कुनै आवश्यक कुराहरूलाई नो भनिरहनु भएको हुन्छ। त्यसैले कुराहरू ध्यान दिएर छनौट गर्नुहोस्।